एनबीएस मिडिया प्राली प्रस्तुत गर्दछ।
जेठी बुहारी बाहिर आऊ त एकछिन बा।
किन कराइरहेको सासु फुत्किने गरी?
मैले काम गर्ने ठाउँमा खाजा दिएको थियो, त्यही भएर लिएर आएको छु, बाँडेर खाऊ।
हामीलाई के सोचेर यस्तो लिएर आएको? लाज लाग्दैन अलिकति पनि?
बुहारी जे जस्तो भए नि खानु पर्थ्यो, किन यसो गरेको?
मसँग धेरै मुख मुख लाग्ने होइन, मुखसुख च्यात्तेला।
किन के भएर दिदी? अनि किन कराउनु भयो? कसले के भनेर?
के हुनु नि, कहाँबाट काँटो लिएर आएछ हामीलाई बाँडेर खुवाउने, लाजै नभएको।
ओ हेलो सासु महारानी, के हाम्रो भिखारीको छोरी सोचेको के कसो? खानदानीको छोरी हो, खानदानीको। कसैलाई दुई हात जोडेर मागेर खाने गरेको छैन।
बुहारी तिमीहरूले सोचाइ फरक राख्यौ, यस्तो कुरा तिमीहरूलाई कसले सिकायो? तिमीहरूलाई आमाले यस्तै संस्कार सिकाएको थियो?
ए दिदी, हामीलाई आमाले कस्तो अर्थ सिकाउनु भएको थियो रे? एउटा कुरा याद राख्ने सासु महारानी, कसैले हामीलाई बोल्न सिकाउनु पर्दैन।
होइन, आज यो घरमा के को हल्ला भइरहेछ? तिहार त आएको छैन, बहिनी आयो भन्नलाई।
हेर न यसलाई के भएको छ, अरूले गुखा भन्यो भने नि उठाएर ल्याउनु बेर छैन यसले।
खै हामीलाई यो घरमा के सोच्छु पनि, हाम्रो बुढा सोझो भएर हो कि हामीलाई हेपेको?
हेर बुहारी हो, तिमीहरूलाई मैले हेला गरेको छैन। किन मेरा छोराहरूलाई दोष लाउँछौ? बरु मलाई यो घरमा नबस भन न, बरु म सधैँका लागि निस्केर गइदिन्छु।
अब जानेलाई बाटो छ, बस्नेलाई माटो छ। भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिन्न।
आफ्नो छोरालाई त चासो छैन भने हामी त बुहारी हो नि।
कस्तो भिखारीको घरमा आइपुगेछौँ भने हामी दिदी बहिनी है।
बुहारीहरूले खाना दिएको होला आमा, किन फालेको त त्यसरी जिउभरि?
होइन बाबु, काम गर्ने ठाउँबाट साबुनले खाजा दिएको थियो, मैले नखाइकन बुहारीहरूले खान्छन् भनेर ल्याइदिएको, उनीहरूले उल्टै मलाई फ्यालिदिए।
ओहो, तिमीले तिम्रो बुहारीलाई भिखारी पो सम्झिनु भयो? खानदानीको छोरी हो, खानदानीको छोरी।
होइन दाइ, किन के भयो, किन कराएको?
के हुनु र, कता कता पागल जस्तो भएर भिख मागेर ल्याएर बुहारीले दिन्छ, कुन दिन बुहारीले भुत्काउँछ अनि थाहा पाउँछ।
होइन है आमा, तिम्रो छोरा बुहारीलाई के सोचे हो तिमीले? तिम्रो जेठा छोरा जस्तो होइन हामी, जे पार पानी।
हेर छोरा हो, तिनैजना मैले मेरो कोखबाट जन्माएर हुर्काएको छोराहरू हो। अहिले आएर चाहिँ किन जेठो दाइलाई नराम्रो दृष्टिले हेर्छौ तिमीहरू? बाबुआमा पछिको मान्नुपर्ने ठुलो दाइ त्यही दाइ हो। म चाहन्छु तिमीहरू सधैँ मिलेर बसेको देख्न। छरछिमेकीले देख्दा पनि दाजुभाइ देउरानी जेठानी कति मिलेर बसेको भनेर कुरा गरोस्। मेरो हात खुट्टा चलुन्जेली म आफै दुःख गरेर खान्छु, तिमीहरूलाई दुःख कहिले पनि दिन्न।
खुबै जेठो छोरा चाहिँ सुनकै टुक्रा परेछ, एउटा स्वास्नी पाल्न नसक्ने मुला पोइ केलाई चाहियो?
यो घरमा बस्नु मन छ भने मिलाएर राख्नु, होइन भने यस्तो भिखारी घरमा बसिँदैन हामी, भनिदिएको छु।
कहिले कहाँबाट के मागेर ल्याउँछ, कहिले कहाँबाट के मागेर ल्याउँछ, हुँदा हुँदै।
भयो, चुप लाग तिमीहरू र ध्यान दिएर सुन आमा, आजदेखि तिमीले बुहारीहरूलाई एक वचन पनि बोल्ने होइन।
र अर्को कुरा, आफै गर्ने आफै खाने, यदि सक्दैन भने भिरभाडा हाम फालेर मरे हुन्छ।
होइन, के भइरहेछ यहाँ?
के हुनु, आमालाई काम गर्ने ठाउँबाट खाजा पठाइदिनु भएको रहेछ, बिचरा नखाइ नखाइ लिएर आउनु भएको रहेछ, टाउकोमा बोकेर ल्याउनु भएको रहेछ, प्लास्टिक च्यातेर जिउभरि बोकेर आयो।
त्यही भएर हामी त्यो खाना दिएर पठाउने मान्छेलाई सबैजना मिलेर गाली गरिराखेको।
त्यही त, अझ हामी त त्यही घरमा गएर झगडा गर्न लागेको थियौँ, अनि दाइ आइपुगिहाल्नु भयो।
हेर्नु नि दाइ, हाम्रो आमाले यति दुःख गर्छिन्, तिनीहरूले खाना दिने तरिका यही हो त? मैले गएर पिटिदिउँ क्या तिनीहरूलाई।
हो नि ठुलो दाइ, मलाई पनि कन्चे तातेर आइरहेछ। माइला दाइ हिँड्नु जाउँ, हाम्रो तिनीहरूलाई पावर देखाइदिउँ।
त्यस्तो होइन, अरू घोडा चढ्यो भन्दैमा हामी चाहिँ दोहोरी चढ्न हुँदैन। आखिर उनीहरूको पनि गल्ती कहाँ हो र? आमाले काम गर्नुभयो, उनीहरूलाई चाहिँ खानेकुरा दिए। आमाले नखाइकन लिनुभएको थियो, पोख्यो सेकिहाल्यो। बरु तिमीहरू तिनजना मिलेर सफा गर। आमा तपाईँ थाक्नु भएको छ, भित्र गएर आराम गर्नुहोस्।
त्यही त, थके लाग्यो होला, जानु जानु आमा, भित्र गएर थके मार्नुहोस्।
जग्गा चाहिँ आमालाई एक कप चिया बनाएर ल्याइदिएँ।
ओइ कान्छी, यो घरमा त हामीलाई साह्रै हेप्ने भयो, के गर्ने होला है?
त्यही त दिदी, के गर्ने होला? हाम्रो बुढा सोझो भएर हो कि?
तर त्यो मोटेले हामीले यस्तो कुरा गरेको थाहा पायो भने हामीले घरबाटै निकालिदिन्छ।
त्यो मोटे एकल काटेले थाहा भएर के भयो त? दिदी हाम्रै पक्षमा छ।
जहिले पनि लुवादे हाम्रो बिचमा आइपुग्छ भने पारा छ।
दिदी साँच्चै हामी तिन महिना कस्तो घरमा आइपुगेछौँ है?
यो सबै दिदीले गर्दा हो कि म कस्तो धनी घरमा पुगेँ।
हेर न कति नै महलमा रानी बनाइराख्ने कोही पाउँछस् होला। पहिला त यही घरमा राम्रो थियो नि, अहिले पो दशाले घेरेको छ त।
त्यही त, दिदीको के दोष, हाम्रो भाग्य नै यस्तो छ।
ल ल म गएँ, खाना पकाएर रेडी पारिराख, अहिले फेरि लुवादे आउँछ अनि पड्केला।
आमा, हामीले तपाईँले दुःख गरेको हेर्न सक्दैनौँ आमा।
होइन छोरा, यत्रो वर्ष त दुःख सुख गरेर छोरा बुहारी खुसी भएर बसेको देख्न पाएको छु। अझै नाति नातिनीलाई पनि यही घरमा खुसीले खेलेको देख्ने रहर छ। हेर बाबु हो, मेरो हात खुट्टा चलुन्जेलसम्म काम गरेर मरिँदैन, खाना नपाएर मरिन्छ। बास मलाई एक गाँस खाना दिए पुग्छ बाबु हो।
आमा, जब हामी सानो छँदा बुबाले सानो झुपडीमा छोडेर बित्नु भएको थियो, तर आमा हजुरले बुबाको कमी कहिले पनि हुन दिनु भएन हामीलाई। हजुर एक्लैले दुःख कष्ट गरेर यत्रो घर बनाउनु भयो। आज हामी खुसी आरामले बस्न पाएको छौँ। दुःख कष्ट अब हामी गर्छौँ, भाइहरू पनि छन् दुईवटा। हेर महिला कान्छ, हामीले यत्रो घर बनाउनु पर्यो भने सानोतिनो खर्चले पुग्दैन। आमाले यो घर कसरी बनाउनु भयो होला एक्लै? अब हाम्रो पालो आमालाई खुसी बनाएर राख्ने। अब हामीले हाम्रो आमालाई खुसीसँग राख्नुपर्छ, होइन भने हामीले दुधको भाडा कुनै जुनीमा पनि तिर्न सक्दैनौँ।
त्यही त दाइ, आमालाई हामीले कति भन्छौँ दुःख नगर्नुहोस् हामी गर्छौँ भनेर, भनेको मान्ने होइन।
हो भनेको, अझ मैले भिटामिन किनेर ल्याइदिन्छु भनेको होइन रे, अझ तिमीहरूभन्दा म दरी छु भन्नुहुन्छ।
हेर छोरा हो, तिमीहरूले जति जे भने पनि तिमीहरू मेरै छोरा हौ। तिमीहरूको श्रीमती पनि मेरै बुहारी हुन्। मैले काम गर्ने ठाउँमा एक गाँस खानेकुरा दियो भने पनि तिमीहरूलाई नै सम्झिन्छु। अब म कति चाहिँ बाँच्छु होला र? यदि म मरिहालेँ भने पनि तिमीहरू कहिले झगडा नगर्नु, मिलेर बस्नु, मेरो आशीर्वाद छ छोरा हो।
आमा, यो त दैवको खेल हो आमा। तपाईँले जन्माए पनि हामी पछि मर्छ भन्ने कहाँ हुन्छ र? त्यही भएर यस्तो कुरा नगर्नुहोस् आमा।
खोइ हाम्रो आमालाई मर्नु नै हतार परेको हो कि के हो, खालि यस्तै कुरा गर्नुहुन्छ।
ए कति झगडा गरेर आएको, राम्रो कुरा गरला भनेर आएको, झन् त्यही कुरा।
काकी कति काम गर्नुहुन्छ? छोराबुहारी ती तीनवटा छोराबुहारी छन्, त्यत्रो घर बनाउनु भएको, छोराबुहारीलाई लाउनु पर्छ नि, कति दुःख गर्नुहुन्छ?
ठुलो घर बनाएर के गर्नु र नानी? छोरा बुहारी बिहे गरेर ठुला भए पनि सानै देखिँदो रहेछ। आफ्नो हात पाखुरा चलुन्जेल त म आफै काम गर्छु।
रे बुहारीलाई टाउकोमा टेकाएर के गर्नुहुन्छ? भोलि पर्सि आफैलाई दुःख हुन्छ, झन् टाउकोमा टेक्छन् नि।
नानी, यस्ता कुरा तिमीलाई केही थाहा छैन, पछि तिमी आफै थाहा पाउनेछौ। के गर्नु र?
ल ल काकी, अब धेरै कुरा त के गर्नु र, मलाई नै हतार भएको छ, भोलि पर्सि आफै कुरा गरौँ, भेटेर कुरा गरौँला।
हाम्रो चाहिँ चिल्लो कारमा केटाहरूलाई साइड साइडमा राखेर घुम्ने दिन आउँदैन के हो?
के घुम्नु हो, जतिखेर पनि हनुमानको थोबडो देखिन्छ अगाडि। हामी दिदीबहिनी मात्रै घुम्न जाँदा हुँदैन र?
कार भनेर आफ्नै गुवाचे बुढोहरूको कार चढे मात्रै त हो नि, नत्र भने कार चढ्ने सपना दिउँसै नदेखे हुन्छ।
हेर्न कान्छा, हामीलाई यिनीहरूले साह्रै हेप्न थाले। बरु तँ र म पनि विदेश जाउँ, विदेशबाट टन्न पैसा कमाएर कार किन्नुपर्छ।
हेर माइला, विदेश जान पनि पैसा चाहिन्छ। अनि हामी विदेश गएपछि भएको बुढीहरू पनि पैसाले उम्लिएर पहिला जान्छ। आमा पनि बुढेसकाल लागिसक्यो, कुन बेला कहाँ खुस्किन्छ थाहा हुँदैन। अनि दाईको रजै हुन्छ यो घरमा।
थुक्क नामर्द, सारा दुनियाँको बुढाहरू विदेश गएको छ, के तिनीहरूको बुढीहरू पहिला गएको छ?
कसैको नभएको लोग्ने हाम्रै परेछ उतियारहरू।
ए तास तास नखेलौँ, जाउँ टिकटक बनाउन।
हेर्न कान्छा, दाईको अधीनमा हामी कति दिनसम्म बस्नु? हामीले पनि बिहे गरेका छौँ, ठुलो खानदानका छोरीहरू, भोलि बिहान उसको माइती आउला, हामीलाई केही भन्ला, केही सोच न यार।
त्यही त भने माइला, अंश मागौँ भने कहाँ पाखाको बारी छ भन्थ्यो, त्यही दिने होला। यो घर पनि आमाले दुःख गरेर बनाएको भन्छ। आमा नभएको भए दाइलाई जसरी पनि पेलिन्थ्यो। खै के गर्ने होला माइला।
ल कान्छा, यसरी जिन्दगी चल्दैन। अब दाइ र आमासँग बसेर छलफल गर्नुपर्छ।
ल ल माइला, त्यसै गरौँ है।
आमा, के भयो आमा? आमा, तपाईँलाई के भयो? किन रुनु भएको आमा? भन्नु त।
केही भएको छैन बाबु, तेरो बाबाको याद आएर।
हे आमा, जे हुनु थियो भइसक्यो, अब हामी छौँ नि तपाईँलाई खुसी दिलाउने। बुहारीहरू छ, के तपाईँलाई बुहारीहरूले माया गर्दैन र?
गर्छन् बुहारीहरूले, नगरेर कसले गर्छ र? तिमी हिँड्दै गर, म आउँछु है।
मान्छेको छोराबुहारीले आफ्नो सासु आमालाई कति खुसी राख्छ। सासूलाई घरमा राखेर बुहारी काम गर्न बाहिर जान्छ। तिमीहरू भने बाहिर सासूलाई काममा पठाएर तिमीहरू टिकटकमा बिजी हुन्छौ।
हामी त खानदानीको छोरी पऱ्यो, त्यस्तो काम गर्न आउँदैन।
हाम्रो सासूले चाहिँ के चाहिँ नापेको छ र?
त्यही त, यताउति काम गरेको देख्छु। त्यही पनि खाना लाउन रोजी रोजी दिएको छौँ के अरे।
तिमीहरूलाई लाज लाग्दैन जेठासँग यसरी बोल्न?
अर्काको बहिनीलाई मुख छाड्दो रहेछ, तिम्रो आमालाई सम्झाउन सक्दैनौ?
तिमीलाई पनि सरम हुनुपर्ने हो, यत्तिकै आएर अनावश्यक गाली गर्नलाई।
त्यही त, पहिला बुहारीको ठाउँमा बसेर हेर न, अनि थाहा हुन्छ। के आमालाई भोको नाङ्गो राखेको छ र गाली गरेको?
ए तिमीहरू सबै एक पक्ष होइन, थुक्क नालायकहरू। अब आफ्नै स्वास्नीको फरियाद भएर बस्छ तिमीहरू।
तिमीलाई यो घरमा बस्न मन छैन भने जाँदा हुन्छ, आमालाई हामी पनि सुखको साथ पाल्न सक्छौँ।
हामीलाई पनि थाहा छ बाउआमा कसरी पाल्नुपर्छ।
बाबु कहाँ जान लाग्यो?
पार जान लाग्यो आमा।
जानु पर्दैन बाबु, दुःख सुख यहीँ गरेर बसौँ, नजानु पर्दैन जानु।
होइन आमा, म जान्छु। बुबाले दुःख सुख गरेर कमाएको जग्गा जमिन पनि छ, हेर्नुपर्छ।
ल ल बाबु, राम्रोसँग जानु, छिट्टै गएर आएछ है।
हस् आमा।
यो बुढीले गर्दा हामीलाई नराम्रो पार्ने, अब खेल सुरु हुन्छ।
ल कस्तो खेल हो दिदी, हामीले त बुझेनौ नि।
त्यही त, के कुरा हो सिधा सिधा भन्नु न।
सर्प पनि मर्ने, लठी पनि नबाच्ने।
हो, भाउजूले भनेको कुरा सही हो। अब आमालाई भित्र लिएर आउने, मिठो मिठो पकाएर खुवाउने, त्यही त हो नि।
लास्टमा हामी नै झुक्ने बनायो है।
होइन, मैले जे भन्छु त्यही मान्ने सबैजनाले, कुरा बुझ्यौ?
अनि कुरा के हो त पहिला भन्नु न।
सधैँभरि हामी अरूको आडमा बस्न सक्दैनौँ।
भोक लागेर मर्न आँट्ने, लौ न छोरा बुहारी हो, केही खानेकुरा छ भने अलिकति खानु।
अलिकति किन खाने, टन्नै खानु न। तिमीले गर्दा हामीलाई अप्ठ्यारो पारेको छौ।
त्यही त भने, आफ्नो भित्र पोको पन्तरो जे जे छ खुरुक्क लिएर गइहाल्ने, अरू हामीलाई केही पनि थाहा छैन।
आजसम्म हामीलाई कसैले औँला उठाएर बोल्ने कोसिस गरेको थिएन, तिम्रो कारणले आज त्यो जेठा भनाउँदोले औँला उठाएर बोल्यो।
तिमीले जन्माउने बेलामा चाहिँ आमा 3 भाइ जन्मायो, अहिले आएर चाहिँ हामी 2 भाइलाई चौथाको छोराछोरी चाहिँ गर्छौ।
कता छ लताकोबाट खुरुक्क निकालेर गइहाल्ने, होइन भने जग्गा लिएर निकालिदिन्छु।
ए तपाईँ फर्किनु भएछ त, हामी त आमालाई नुहाइदिनु लाग्यो।
हो त, आमालाई फेर्ने लुगा पनि लिएर हिँड्यो।
तिमीहरूले मलाई लाटो सम्झेको?
दाइ, तिमीले भाउजूलाई किन पिटेको?
हामीले के गरेको छौँ र? झन् आमालाई नुहाइदिएर सफा राख्न खोजेको।
त्यही त, हामीले राम्रो काम गर्न खोज्दाखेरि नराम्रो हुन्छ र?
चुप चुप, अब एक शब्द कोही बोल्दैन। कोही बोल्यो भने मुख च्यातेर कानसम्म ल्याइदिन्छु। आमा एक्लै बसेर किन रोएको भनेको त भाइ बहिनीको ताल कस्तो रहेछ र त। आमा मलाई माफ गरिदिनुहोस् आमा। सोचेको थिएँ मैले जस्तो माया सबैले गर्छन् भनेर, तर सबैले आफ्ना बाटो रोजेको रहेछन्।
छोरा जसले जे जे भने पनि तिमीहरू मेरा छोरा बुहारी नै हौ। तिमीहरू मेरै छोरा हौ, बुहारीहरू पनि मेरै हातले भित्र्याएको हो। ल बाबु, म यो घरबाट निस्केर जान्छु, तिमीहरू राम्ररी मिलेर बसेर गरी खानु है।
आमा, सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्। आफ्नो बुढीको कुरा सुनेर आफ्नो जन्मदिने आमालाई धेरै अत्याचार गरेँ मैले। मिल्छ भने माफ गरिदिनुहोस् आमा।
हो आमा, अब हामी दुःखले होइन तपाईँलाई मायाले पाल्छौँ।
दाइ, आमा पनि र भाइ तैँले पनि सुन, अब दुःख गर्ने पालो भनेको यिनीहरूको हो। अब आमा दाइलाई दुःख दिँदैन, हामीले पनि धेरै दुःख गर्नुपर्छ र आमा र दाइलाई दुई भाइले अनि सबैजना मिलेर आमा र दाइलाई सुख दिनुपर्छ।
आमा, मलाई माफ गरिदिनु, मैले तपाईँलाई धेरै दुःख दिएँ। अब यस्तो दुःख कहिले पनि गर्दिनँ।
हो आमा, हामीले साँच्चीकै कति धेरै दुःख दियौँ तपाईँले। अबदेखि यस्तो गल्ती कहिले नि गर्दैनौँ। सक्नुहुन्छ भने हामीलाई माफ गरिदिनु आमा।
हो आमा, हामीले जानी नजानी धेरै गल्ती गरे, सक्नुहुन्छ भने हामीलाई माफ गरिदिनु।